नमस्कार साथीहरू, आशिक युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। साथीहरू, प्रिभियस भिडियोमा हामीले NS 20 accounting for government grants and disclosure for government assistance भन्ने अकाउन्टिङ स्ट्यान्डर्डको चाहिँ रिभिजन गरेका थियौँ र धेरै नै राम्रो तरिकाले चाहिँ हामीले रिभिजन गरेका थियौँ, जसमा कन्सेप्टको साथसाथै इक्जाम्पलहरू पनि डिस्कस गरेका थियौँ। आजको यो भिडियोमा हामी आइक्यानमा सोधेका NS 20बाट जे जति क्वेसनहरू छ त्यो सबै क्वेसन चाहिँ गर्नेछौँ र भिडियो चाहिँ अलिकति लेन्दी हुन सक्छ, त्यही भएर हामी चाहिँ टाइमलाई वेस्ट नगरिकन यसलाई सुरु गरौँ। तर म भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईँलाई एउटा रिक्वेस्ट के गर्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँले प्लिज यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोला, केही ग्रुपहरू छ भने त्यो ग्रुपहरूमा सेयर गर्नुहोला, ताकि मलाई पनि सपोर्ट हुन्छ, साथसाथै तिनीहरूलाई पनि सपोर्ट भएकै हो, होइन र? ल सुरु गरौँ। Dodhara Limited is a large textile manufacturing company. Wherever possible, it structures its operation to take advantage of any financial assistance available from national and regional authorities. ठिक छ। A heavy duty equipment was purchased for its main manufacturing operation for 12 million. 12 मिलियनमा चाहिँ एउटा म्यानुफ्याक्चरिङ अपरेसनको लागि उसले हेभी इक्विपमेन्ट पर्चेज गरेको छ on 1st Kartik 2076। ठिक छ, कार्तिकमा किनेको छ अरे। The equipment was expected to be used for 10 years, life चाहिँ 10 years छ, with zero residual value. Dodhara Limited pre applied for a government grant on 1st Shrawan 2074, मतलब ग्रान्टको लागि चाहिँ सुरुमै एप्लाई गरिसकेको थियो श्रावणमै, एसेट चाहिँ कार्तिकमा किने हो। Meeting all the necessary criteria for awarding of the grant, जति क्राइटेरियाहरू थियो त्यो सबै चाहिँ उसले पुरा गरेको थियो अरे। On 1st Bhadra 2076 the grant was awarded for 40% of the equipment cost and the cash was received on 1st Magh 2076। ठिक छ। अब यहाँ के छ भन्दाखेरि चाहिँ कस्ट कति छ, 12 मिलियनको 40%, मतलब 4.8 मिलियन चाहिँ उसले ग्रान्ट पाएको छ। पैसा चाहिँ फर्स्ट माघमा आयो, तर रेकर्ड हामीले फर्स्ट कार्तिकमा गर्न पाउँछौँ। किन? किनकि यो डेटमा चाहिँ रिजनेबल एसुरेन्स थियो कि ग्रान्ट चाहिँ रिसिभ हुन्छ भनेर, होइन? किनकि उसले त साउनमै के गरिसकेका थियो, प्रि एप्लिकेसन दिइसकेका थियो, भनेपछि ग्रान्ट आउँछ भन्ने कुरा चाहिँ एसुरिटी भइसके पछाडि रेकर्ड गर्न पाइन्छ। यही त हामीले पढ्यौँ नि हिजो कन्सेप्ट भिडियोमा। अन फर्स्ट भाद्र यो भइसक्यो। Conditions relating to maintaining employment are attach to the grant, ग्रान्टसँग चाहिँ अट्याचमेन्ट छ अरे, इम्प्लोइमेन्ट चाहिँ मेन्टेन गर्नुपर्छ भनेर। And if they are not satisfied then the grant becomes repayable or partly repayable. या त चाहिँ ग्रान्ट सबै पे गर्नुपर्ने हुन्छ, यदि कन्डिसन सेटिस्फाई भएन भने सबै ग्रान्ट पे गर्नुपर्छ, या त केही अमाउन्ट चाहिँ पे गर्नुपर्छ। ठिक छ। Dodhara Limited had expected to meet this condition when the grant was applied for. However, due to worsening economic condition, redundancies for some staff as on 31st Asar 2078, केही स्टाफलाई निकालेको छ उसले, resulted in a repayment of 10% of the original grant becoming due. अब यहाँ उसले भनेको थियो ग्रान्ट या त पुरै रिपेबल हुन्छ या त पार्टली रिपेबल हुन्छ, भनेपछि 31 असार 2078मा केही नकारात्मक आर्थिक अवस्थाको गर्दाले उसले चाहिँ के गर्यो, केही इम्प्लोइलाई चाहिँ निकालेको छ, जसको कारणले गर्दाखेरि चाहिँ ग्रान्टको 10%, जति ग्रान्ट उसले पाएको छ त्यसको 10% मात्रै के भयो, रिपेएबल भयो। Okay, the repayment was made on 1st Bhadra 2078, ठिकै हो। It accounted for the grant as a reduction in the carrying amount of the asset. मतलब हामीले हिजो पढाएको थियौँ नि, ग्रान्टलाई दुई तरिकाले चाहिँ डेप्रिसिएबल एसेटको लागि ग्रान्ट आयो भने दुई तरिकाले गर्न सकिन्छ, एउटा या त डिफर्ड इन्कम बुक गरेर गर्न सकियो या त एसेटको कस्टबाट घटाएर गर्न सकियो। त यो चाहिँ सेकेन्डवाला मेथड फलो गरेको छ, एसेटको कस्टबाट घटाएर फलो गरेको छ। ठिक छ। अब हेर्नुहोस् तपाईँ के छ त question. Explain with suitable calculation the financial reporting treatment of the above in the financial statement of Dodhara Limited for the year ended 31st Asar in accordance with NS 20। भनेपछि हामीलाई चाहिँ फाइनेन्सियल रिपोर्टिङ ट्रिटमेन्टहरू चाहिँ के के हुन्छ त, माथिका कुराहरूलाई चाहिँ के के ट्रिटमेन्टहरू हुन्छ त भन्ने कुरा भनेको छ सिम्पली, होइन? हेरौँ न त हामी यहाँ के गर्ने भन्ने कुरा हो है। सबैभन्दा पहिला म एकदम रफ हिसाबमा चाहिँ जान्छु र अलिकति स्पिडमा जान्छु है, तपाईँहरू चाहिँ एकदमै ध्यान दिनुहुन्छ। अथवा म यसो गर्छु, तपाईँलाई यही सोल्युसनबाट देखाइदिउँ, न होइन, धेरै राम्रो हुन्छ र टाइम पनि कम लाग्छ। हेर्नु है त, एसेट हाम्रो सुरुमा कति हो, फर्स्ट कार्तिकमा 12 मिलियनको, कस्ट उसले घटाउँछ किनकि ग्रान्ट पाएको 40%, 48 मिलियनको घटाउँछ र उसको नेट कस्ट कति आउँछ, 72 लाख रुपियाँ। अब डेप्रिसिएसन लाग्ने भनेको 72 लाखमा हो। सो 72 लाखमा उसले कहिले एसेट किनेको छ भन्नुहोस् त, फर्स्ट कार्तिक 2076मा। अनि रिपेमेन्ट कहिले भइरहेछ, फर्स्ट भाद्र मतलब 31 असार 2078मा। हेर्नुहोस् है, 1/4/2076 मतलब श्रावणको यो हो, किनेको छ कहिले, 1/7/2076मा, होइन र? भनेपछि 76मा चाहिँ, 76मा अथवा आर्थिक वर्ष भन्ने हो भने चाहिँ 76-77मा उसले 9 महिनाको डेप्रिसिएसन चार्ज गर्छ र 77-78मा चाहिँ उसले फुल इयरको डेप्रिसिएसन चार्ज गर्छ। यही त हो नि, होइन र? अनि हाम्रो 31 मार्च आइहाल्छ यहाँ यो डेटमा चाहिँ। त यहाँ रिपेबल भइरहेछ, यहाँ रिपेबल भइरहेछ भने पछाडि हामीले फर्स्टमा चाहिँ कति 9 महिनाको डेप्रिसिएसन चार्ज गर्नु पर्यो। सो 72 लाखमा 9 महिनाको डेप्रिसिएसन 540, त्यसपछि क्यारिङ अमाउन्ट आउँछ, फेरि क्यारिङ अमाउन्टमा चाहिँ 72 लाख, यसको 10, यहाँ त फुल अमाउन्ट लाग्छ त 10 वर्षको हो, त्यही भएर 72 लाख। अनि हाम्रो बुक भ्यालु कति आयो? 59,40,000, 59,40,000। अब हेर्नुहोस्, किनकि 31 असार 2078मा ग्रान्ट रिपेबल हुँदैछ, कति अमाउन्ट रिपेबल हुँदैछ त्यतिले मात्रै के गर्नु पर्यो, हाम्रो क्यारिङ अमाउन्टलाई चाहिँ बढाउनु पर्यो। हामीले के भनेको थियौँ कि ग्रान्ट रिपेबल हुन्छ र यदि ग्रान्टलाई चाहिँ एसेटको कस्टबाट घटाएर ट्रिटमेन्ट गराएको छ भने जब रिपेबल हुन्छ त्यसलाई हामीले क्यारिङ अमाउन्टमा जोड्नुपर्छ, एड ब्याक गर्नुपर्छ र क्युमुलेटिभ एडिसनल डेप्रिसिएसनलाई पनि चार्ज गर्नुपर्छ। भनेपछि पहिला त जति गभर्मेन्ट ग्रान्ट रिपेबल छ त्यतिले एसेटको क्यारिङ अमाउन्टलाई बढाउने। त 10% of the original grant भनेको छ, भनेपछि कति ग्रान्ट थियो? 48 लाख, 48 लाखको 10% 4,80,000। सो 4,80,000 मैले के गर्नु पर्यो? क्यारिङ अमाउन्टलाई बढाउनु पर्यो। 4,80,000 मैले के गर्नु पर्यो? क्यारिङ अमाउन्टलाई बढाउनु पर्यो। यतिले बढाएँ, त्यसपछि मलाई के निकाल्नु पर्यो भन्दाखेरि एडिसनल डेप्रिसिएसन कति लाग्छ त, एडिसनल डेप्रिसिएसन कति लाग्छ त भन्ने कुरा मैले निकाल्नु पर्यो। अब मलाई भन्नुहोस् त, एडिसनल डेप्रिसिएसन निकाल्नको लागि म के गर्छु त भन्दाखेरि चाहिँ मेरो यहीँबाट सुरु गरौँ न, 12 लाखको कस्ट हो, 48 लाख मध्ये मेरो 10% मात्रै रिपेबल छ भनेपछि, 10% मात्रै रिपेबल छ भनेपछि त कति हुन्छ? 48 लाखको 90%, 90% त मेरो घटाउन पाएँ नि त मैले। 48 लाखमध्ये 10% रिपेबल छ भनेपछि त मैले 90% त अझै पनि घटाउन पाउँछु, त्यो मेरो हुन्थ्यो होइन र? मैले यदि ग्रान्ट नपाएको भए कति त यो 10% भनेपछि मेरो 90% त अझै पनि डिडक्सन हुन्छ। सो माइनस यति मैले 7 68 मतलब 76,80,000मा के गर्न पाउँथेँ? डेप्रिसिएट गर्न पाउँथेँ। 76,80,000मा डेप्रिसिएट गर्न पाउँथेँ। हेर्नुहोस् है, म तपाईँलाई यो 84,000को क्यालकुलेसन गर्न देखाउँदैछु। हेर्नुहोस्, मैले के गर्न पाउँथेँ? 76,80,000मा अझै डेप्रिसिएसन लगाउन पाउँथेँ। त यसमा मैले पहिला कतिको लगाउँछु? 9 महिनाको डेप्रिसिएसन लगाउने होइन र? त 9 महिनाको लगाइदिउँ, 7,68,000 अनि डिभाइड बाई 10 इन्टु 9 बाई 12। पहिले 9 महिनाको डेप्रिसिएसन लगाउने है, कति आयो त? 7680 डिभाइड बाई 10 एक वर्ष इन्टु 9 बाई 12 कति आउने भयो? 5,76,000, 5,76,000। बुक भ्यालु कति आउँछ हेर्नुहोस्, बुक भ्यालु कति आउँछ? माइनस 7680, बुक भ्यालु आउँछ तपाईँको 7104000। अनि फेरि यहाँ डेप्रिसिएसन लाग्छ कति? फुल इयरको। त फुल इयरको कति लाग्छ यसमा त? 7,68,000, 7,68,000 होइन र? 7,68,000। सो 7104 माइनस 7,68,000, यहाँ कति आउने भयो? 63,36,000। ठिक छ, यो चाहिँ हाम्रो बुक भ्यालु हो, कहिलेको? 31 असार, 31 मार्च 2078को। अब उता मैले डेप्रिसिएसन कति कति लगाएँ त? यता मैले डेप्रिसिएसन कति कति लगाएँ? एउटा 540, एउटा 720। यतातिर मैले डेप्रिसिएसन कति लगाएँ? 540 र 720। यता मैले कति लगाउनु पर्थ्यो? 576 र 768। त 576, हेर्नुहोस्, 5,76,000, 5,76,000 प्लस कति लगाउनु पर्ने थियो? एउटा 7,68,000, त 7,68,000 यति मैले चार्ज गर्नुपर्ने, 13,44,000 चार्ज गर्नुपर्ने, माइनस कति उसले चार्ज गरेको छ? कति उसले चार्ज गरेको छ? 540, त माइनस 540 माइनस फेरि कति? 7,20,000, 7,20,000 कति आयो हेर्नुहोस्, 84,000। भनेपछि यो एडिसनल डेप्रिसिएसन पनि घटाएपछि चाहिँ यो हाम्रो के आउँछ? Net adjusted book value, net adjusted book value. र यसमा नै अब चाहिँ नेक्स्ट इयरहरूमा अगाडि वर्ष चाहिँ यसमा नै डेप्रिसिएसन के गर्न गरिन्छ? चार्ज गरिन्छ। अब किनकि ग्रान्ट रिपेबल हुँदैछ, ग्रान्ट रिपेबलमा हामीले इन्ट्री के हान्नु पर्यो भन्नुहोस् त? रिपेबल हाम्रो इन्ट्री हान्नु पर्यो नि त अब, होइन र? त कति अमाउन्ट रिपेबल हुन्छ? 4,80,000। त्यही त भाइ, 10% 48 लाखको त्यति रिपेबल हुन्छ। त 4,80,000को लाइबिलिटी मेरो बुक हुने भयो, किनकि मैले अब पे गर्नु पर्यो, फिर्ता गर्नु पर्यो है। जसमध्ये प्रफिट एन्ड लसमा चाहिँ मेरो कति एडिसनल डेप्रिसिएसन मैले जुन अहिले भर्खर चार्ज गरेको छ, यसलाई के भन्छ? इमिडिएटली प्रफिट लसमा चार्ज गर्नु पर्यो। त यसलाई चार्ज गरे कति? 84,000 रुपियाँ। अनि जे बाँकी बच्छ त्यसले चाहिँ हाम्रो एसेटको कस्टलाई बढाइदिन्छ। कुरा बुझ्नुभयो है? ओके, सो यसरी हामी के गर्छौँ? क्यालकुलेसन गर्छौँ। यसमा हाम्रो चाहिँ डाउट हुनु भएन।
ठिक छ। सो क्वेसन नम्बर 3 हाम्रो सक्यो। अब जाउँ हामी क्वेसन नम्बर 1मा। क्वेसन नम्बर 1मा हेर्नुहोस् है। Question number 1, the following issue have arisen during the preparation of ABCL draft financial statement for the year यति। एउटा इस्यु आएको छ, के इस्यु छ हेर्नु। ABCL received a government grant of 8 million towards the purchase of new plant with a gross of 64 million. 64 मिलियनको asset छ, जसमा 8 मिलियनको ऊ गरेको छ अरे, एसेट खरिद गरेको छ, के अरे ग्रान्ट पाएको छ। The plant has estimated life of 10 years, 10 वर्षको लाइफ छ, and depreciated on straight line basis, ठिकै हो। One of the terms of the grant is that the sale of plant before 31st 2077 would trigger a repayment on you sliding scale as follow. उसले के भन्दैछ, 31 असार 2077 भन्दा पहिला यदि प्लान्ट बेच्यो भने चाहिँ उसलाई रिपेमेन्ट, लोन ग्रान्ट रिपेमेन्ट गर्नुपर्छ, मतलब बेच्नु भएन भन्ने कुराको ग्रान्ट ऊ होला, कन्डिसन होला, होइन। यदि 31 असार 73मै बेच्यो भने 100% लोन रिपे गर्नु पर्यो, 74को 31 असारमा बेच्यो भने 75% लोन रिपे गर्नु पर्यो। यसरी एउटा कन्डिसन छ। Accordingly, the director propose to credit to the statement of profit and loss of 2 million, यतिको 25%, being the amount of the grant they believe has been earned in the year 31 असार 2073। डाइरेक्टरले के भन्दैछ भन्दाखेरि चाहिँ हामीले 31 असार 2073मा 8 मिलियन ग्रान्टको 25% कमाइसक्यौँ, त्यही भएर 2 मिलियन चाहिँ के गर्नुहोस्, एसओपिएलमा ट्रान्सफर गर्नुहोस् आम्दानीको रूपमा भनेर डाइरेक्टरले भन्दैछ। ABCL accounts for government grant as a separate item of deferred credit in its statement of financial position. फेरि याद गर्नुहोस् त, हाम्रो डेप्रिसिएबल एसेटको लागि दुईवटा मेथड, एउटा डिफर्ड इन्कमको रूपमा बुक गर्ने, एउटा एसेटको कस्टबाट घटाएर बुक गर्ने। त यो कुनवाला मेथड भयो? फर्स्ट मेथड, होइन, as a deferred credit book गर्ने भनेर। ABCL has no intention of selling the plant before the end of its economic life. अब इकोनोमिक लाइफ कति छ? 10 वर्ष। त 10 वर्ष नसकिन्जेलसम्म चाहिँ उसले बेच्ने कुनै इन्टेन्सनै छैन भने पछाडि त सिम्पली के बुझ्नु पऱ्यो हामी, भन्नुहोस् त, गभर्मेन्ट ग्रान्ट यदि डेप्रिसिएबल एसेटको लागि आयो भने त्यसलाई के गर्न सकिन्छ? As a deferred credit book गर्न सकिन्छ। डेफर्ड क्रेडिट बुक गर्यो भने सिस्टमेटिक बेसिसमा over the period of time systematic बेसिसमा त्यहाँबाट चाहिँ गभर्मेन्ट ग्रान्टको इन्कम बुक गर्दै गइन्छ। अथवा नेट कस्टको रूपमा बुक गर्यो भने चाहिँ गभर्मेन्ट ग्रान्टलाई ओरिजिनल कस्टबाट घटाएर बुक गर्यो भने चाहिँ हामीले के गर्छौँ, त्यसलाई डेप्रिसिएसन बेसिसको आधारमा इन्कम बुक गर्दै गइरहेका हुन्छौँ, होइन र? एज अ रिड्युस्ड एक्सपेन्स हामीले गभर्मेन्ट ग्रान्ट बुक गर्दै गइरहेका हुन्छौँ। अब यहाँ त के छ, डिफर्ड क्रेडिट हो भनेपछि जुन गभर्मेन्ट ग्रान्ट हामीले पाएका छौँ 8 मिलियनको, त्यसलाई त 10 वर्षमा के गर्नुपर्ने, रेकर्ड गर्नुपर्ने हो। भनेपछि फर्स्ट इयरमा 0.8 मिलियनको चाहिँ के गर्नु पर्यो, इन्कम रेकर्ड गर्नु पर्यो। त्यही भएर डाइरेक्टरले जुन कुरा भनेको छ कि पहिलो वर्षमा 2 मिलियनको गभर्मेन्ट ग्रान्टलाई इन्कम मानौँ भन्ने कुराको ट्रिटमेन्ट के छ, गलत छ। भन्ने कुराको ट्रिटमेन्ट के हो, गलत हो। र हामीले कति मात्रै इन्कम बुक गर्नु पर्यो भन्नुहोस् त, कति मात्रै इन्कम बुक गर्नु पर्यो, 0.8 मिलियन। कसरी आयो यो? 8 मिलियन डिभाइड बाई 10 वर्ष, होइन त, यति बुक गर्नु पर्यो। अनि यति चाहिँ हाम्रो कहाँ ट्रान्सफर गर्नु पर्यो, एसओपिएलमा। अनि 8 माइनस 0.8 जुन रहन्छ 7.2 मिलियन, यसलाई कहाँ देखाउनु पर्यो, यसलाई कहाँ देखाउनु पर्यो भन्नुहोस् त, स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनमा एज अ लाइबिलिटी देखाउनु पर्यो। त लाइबिलिटी देखाउने बेलामा करेन्ट र नन करेन्ट छुट्याउनु पर्यो, जसमध्ये नेक्स्ट 12 मन्थभित्र फेरि हाम्रो कति आम्दानीमा आइहाल्छ, 0.8 मिलियन, किनकि एक वर्षमा 0.88 मिलियन हामीले इन्कम भन्दै जान्छौँ। त एक वर्षमा नेक्स्ट 1 इयरमा कति हाम्रो लाइबिलिटी चाहिँ सेटल हुन्छ त, 0.8, किनकि 1 इयरमा 0.8 मिलियनको हामीले इन्कम बुक गर्ने हो। बाँकी कति बच्छ त भन्दाखेरि चाहिँ 7.2 माइनस 0.8 6.4। त यतिलाई चाहिँ हामीले करेन्ट लाइबिलिटीको हेडिङमा देखाउँछौँ र यतिलाई चाहिँ हामीले नन करेन्ट लाइबिलिटीको हेडिङमा देखाउँछौँ। सिम्पल कुरा, ठिक छ। ल, सो क्वेसन नम्बर 1 पनि भयो। अब क्वेसन नम्बर 2 हेर्नुहोस् है। Question number 2, Basu Kshitij Limited acquired a block making machine on 1st Shrawan 2075. The cost of the making machine amounting to 13,40,000 was derived by finance office of the company as follow. यो 13,40,000 चाहिँ कसरी क्यालकुलेट भएको छ भन्ने कुराको डिटेल हामीलाई यतातिर दिइरहेको छ। हेर्नुहोस् त, पर्चेस प्राइस हो 1005, मतलब इन थाउजन्ड छ। इन्स्टलेसन कस्ट दिएको, पर्फर्मेन्स डिपोजिट दियो, डेलिभरी कस्ट दिएको छ, अनि टोटल कस्ट 13,40,000 यसरी क्यालकुलेट भएको छ अरे भनेर भन्दैछ। अब हेर्नुहोस्, the purchase price is before taking into account trade discount of 8%। वाह, अब हामीले के पढाएको छ पिपिईमा कि पर्चेस प्राइस लिने बेलामा ट्रेड डिस्काउन्ट घटाएर नेटमा लिनुपर्छ, नेट पर्चेस कस्ट, होइन र? 1005मा चाहिँ 8%को डिस्काउन्ट घटाएको छैन रहेछ। हामीले के गर्नु पर्यो, घटाएर लिनु पर्यो, घटाएर लिनु पर्यो कि परेन भन्नुहोस् त। भनेपछि घटाइदिउँ हो कि होइन?
कति छ यहाँ? 1005मा किनेको छ, माइनस 8% त घटाइदियो भने कति हुन्छ भन्नुहोस् त? 1005को 8% 80.4 होइन? त यो कति आउँछ? माइनस 1005 गऱ्यो भने 924.6, यतिको बाँकी रहन्छ। अच्छा, त्यसपछि हेर्नुहोस्, होइन यसो गरौँ, मैले सोल्युसन गर्न थाल्छु नि त अलिकति टाइम बढी लाग्छ कि, बरु कुनै क्वेसनमा एकदमै गाह्रो पर्छ भने म चाहिँ त्यसलाई बुझाइदिउँला, न त बरु सोल्युसनबाटै त्यहाँ चाहिँ देखाउँदा राम्रो हुन्छ होइन मेरो विचारमा, त्यसले चाहिँ टाइम कम लाग्छ कि। ल हेरौँ, सो 80.4 गरिकन 924 आयो। अच्छा, अब हेर्नुहोस् त, Installation was done by employees of the machine supplier, खालि बुझाउने काम चाहिँ म गर्छु, by machine supplier and Basu Kshitij Limited 87,100। ठिक छ, यसले के भन्दैछ कि मेसिन जसले सप्लाई गर्यो त्यसको र बासु क्षितिज लिमिटेडको होइन दुइटैको चाहिँ मान्छेले मिलेर चाहिँ इन्स्टलेसन गरेको छ अरे, जसमध्ये 87,100 of the installation cost included above, कुनमा 234.5को जुन कस्ट छ नि, जस 234.5 मतलब इन थाउजन्ड हो यो, त 87,100 जसमा चाहिँ 87,100 रुपियाँ त्यो पैसा हो जुन चाहिँ बासु क्षितिज लिमिटेडलाई त्यो मेसिन सप्लायरले के गरेको छ, पेमेन्ट गरेको छ। त बासु क्षितिजको त त्यो कस्ट होइन, बासु क्षितिजलाई त 87,100 त कसले पेमेन्ट गरिदियो, त्यो मेसिन सप्लायरले पेमेन्ट गरिदियो, ल भाइ तपाईँ यति लिनुहोस् भनेर। त 234मा त 87,100 कसको कस्ट हो, उसको। त 87,100 घटाएपछि जे नेटमा आउँछ त्यो त मात्रै हाम्रो कस्ट हो, त्यति मात्रै हामीले जोड्न पाउँछौँ। त्यही भएर यहाँ चाहिँ हामीले कति घटाउन पायौँ, 234.50 माइनस इन थाउजन्ड हो होइन, त 8.7 आयो, कति आउँछ 87,100 divide by thousand, so 87.1, 87.10 घटाएपछि चाहिँ हाम्रो 147 मात्रै हामीले कस्ट एड गर्न पाउँछौँ। ठिक छ। अच्छा, अब हेर्नुहोस् पर्फर्मेन्स डिपोजिटको केसमा के भन्दैछ, Performance deposit relates to a 2 year maintenance service to be provided by the supplier. सप्लायरले हामीलाई 2 वर्ष चाहिँ मेन्टेनेन्स सर्भिस दिन्छ, जसको लागि हामीले पर्फर्मेन्स डिपोजिट राखेका छौँ। उसलाई पनि उसले कस्टमा जोडेको छ, उसको लागि के जानकारी छ हेर्नुहोस् है। It was paid on 1st Shrawan 2075। It is refundable if no works are carried out on the machine. यदि कुनै काम भएन भने हामीलाई त्यो पैसा चाहिँ के हुन्छ, रिफन्ड हुन्छ। अनि no maintenance works were provide by the supplier in the period to Ashar 29। कुनै कामै भएको छैन, त कुनै काम भएन भने त्यो खर्च भयो त भएन, त्यो के भयो, प्रिपेड भयो होइन र। त्यसलाई के भन्ने हामीले, प्रिपेड भन्ने, अथवा पर्फर्मेन्स डिपोजिट हाम्रो एडभान्सको रूपमा भयो, एडभान्स पे गरेको जस्तो। Delivery cost is simply an estimate of what it would have been charged by the machine supplier to deliver the machine. मतलब कति लाख थियो भन्ने आधारमा हामीले 33.5 रुपियाँ चाहिँ 33.5 हामीले चार्ज गरिदिएका छौँ। The machine was however delivered free of charge as it was on promotion. प्रमोसनमा भएको कारणले गर्दाखेरि हामीलाई डेलिभरी कस्ट लाग्दै लागेन, त त्यो कस्ट त जोड्नु भएन, त त्यही भएर त्यो कस्ट पनि जोडेको छैन। अनि के गरिदिने अब अरू सबै कस्टको बारेमा भनिदियो। अब हामीले के गर्ने, यो सबै जोडेर चाहिँ हाम्रो इनिसियल कस्ट यति आउँछ। डेप्रिसिएसन कतिको लगाउने भन्नुहोस्, किनकि कार्तिकमा किनेको हो, त्यही भएर 9 महिनाको मात्रै डेप्रिसिएसन लाग्छ। अनि हाम्रो एसेटको क्यारिङ अमाउन्ट कति आउँछ, 911.2। अनि यसलाई हामीले कहाँ देखाउँछौँ, नन करेन्ट एसेटमा, स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनमा नन करेन्ट एसेटमा चाहिँ यसलाई देखाउँछौँ। ठिक छ, यसमा चाहिँ डाउट छैन। यो जुन डेप्रिसिएसन आयो, यो डेप्रिसिएसन हामीले कहाँ देखाउँछौँ, एसओपिएलमा, एक्सट्र्याक्ट अफ एसओपिएलमा चाहिँ देखाउँछौँ, किनकि रिक्वायरमेन्ट हाम्रो त्यही छ, line item to be presented in the financial statement, कहाँ कहाँ के के कुरा प्रेजेन्ट गरिन्छ भन्ने कुरा एक्सट्र्याक्ट सोधेको हो एसओपिएल र एसओएफपीको। त डेप्रिसिएसन कहाँ देखाउने, एसओपिएलमा, यो त त्यहाँ गइ नै हाल्ने भयो, त्यसमा डाउट छैन। ओके, अब हेरौँ गभर्मेन्ट ग्रान्टको केस यहाँदेखि आउँछ। The machine qualified for an immediate grant equal to 10% of initial cost. उसको कस्ट कति हो, 1072, त 1072को 10%, 1072को 10%, यहाँ हेर्नुहोस् 107.2 रुपियाँको के छ ग्रान्टको लागि ऊ भयो। अनि त्यसलाई चाहिँ NS 16 on a specific condition that it should remain in use over its useful life. 10 वर्षको लाइफ छ के अरे होइन, कति वर्षको लाइफ थियो भनेको थियो कि नै, कतै कति वर्षको लाइफ छ भनेर। अब हेरौँ कति वर्षको लाइफ छ। The grant was received by Basu Kshitij Limited on 1st Kartik 2075, यतिमा चाहिँ आयो अरे grant. The date on which the machine was ready for its intended use, मतलब 9 महिनाको डेप्रिसिएसन 9 महिनाकै हामीले ग्रान्ट पनि बुक गर्नु पर्यो होइन र, किनकि यो डेटमा आएर मेसिन अभाइलेबल फर युज छ भने त यही डेटदेखि डेप्रिसिएसन लागेको छ 9 महिनाको, भनेपछि त ग्रान्टको पनि त 9 महिनाकै हामीले बुक गर्न पायो नि त यो वर्षमा, हो कि होइन? हो। The date on which the machine was ready for the company estimated that the depreciation on the machine at an annual rate of 20%। अच्छा, 20%को रेट छ भने चाहिँ 5 वर्ष लाइफ भयो।
Basis with an estimate of nil scrap value would be in compliant with the applicable reporting standard. Also, the company is considering a policy of using deferred income to account for government grants. अच्छा, यसलाई चाहिँ डिफर्ड इन्कमको रूपमा बुक गर्ने अनि ग्रान्टलाई चाहिँ प्रत्येक उसमा एसेटको लाइफमा चाहिँ त्यसलाई इन्कमको रूपमा बुक गर्दै जाने भन्ने हिसाबले चाहिँ यहाँ राखिएको छ। त हेरौँ, गभर्मेन्ट ग्रान्ट कति आयो? 107। अब यसमध्ये कति अमाउन्ट चाहिँ हामीले आम्दानीको रूपमा बुक गर्ने त भन्दाखेरि 107.2, 107.2को कति छ डेप्रिसिएसन, के अरे, ऊ कति छ हाम्रो डेप्रिसिएसन, कति लाग्यो? 20% होइन त नि, 20%। सो 20% 21.44 आयो। तर यति हामीले बुक गर्न पायौँ त होइन। कति हामीले बुक गर्न पाउँछौँ? 9 महिनाको मात्रै। त 9 बाई 12, 16.08। त 16.08को हामीले चाहिँ बुक गर्न पायौँ, ठिकै हो। यतिको चाहिँ हामीले यो वर्ष बुक गऱ्यौँ। अब जुन अहिले बुक गरे हो यसलाई त कहाँ देखाउनु पर्यो? एसओपिएलमा। र अब जुन बाँकी छ हेर्नुहोस् त, 107.2 माइनस 16.08, बाँकी कति भयो हामीसँग? 91.12 है, छ कि छैन? 91.12। अब यतिलाई चाहिँ हामीले कहाँ देखाउनु पर्यो? लाइबिलिटी। आज डिफर्ड इन्कम बुक गरेका छौँ त लाइबिलिटी देखाउनु पर्यो। त यसमा पनि दुईवटा कुरा, यसमा पनि के देखाउनु पर्यो? करेन्ट लाइबिलिटी र अर्को चाहिँ नन करेन्ट लाइबिलिटी, ठिक छ। त विदिन 1 इयर नेक्स्ट इयरमा कति आउँछ त भन्दाखेरि चाहिँ 107.20 डिभाइड बाई अथवा डिभाइड बाई 5 अथवा इन्टु 20% गऱ्यो भने चाहिँ आइहाल्छ। इन्टु 20% गऱ्यो भने 21.44, यसलाई चाहिँ हामीले करेन्ट लाइबिलिटी भनेको रूपमा देखाउँछौँ। र बाँकी जुन हुन्छ 91.12 माइनस 21.44, यसलाई चाहिँ हामीले नन करेन्टको लाइबिलिटीको रूपमा ब्यालेन्स सिटमा देखाउँछौँ, ठिक छ। त यही हो बस, यसमा चाहिँ अरू केही पनि छैन, यति नै हो यसमा। ल अब हामी जाउँ question number 4। Question number 4, A Limited is engaged in the manufacturing of a certain specialized chemical. During the manufacturing process, certain wastewater is produced which is released by A Limited in the nearby river. To reduce pollution of the river, the state government has introduced a scheme with the following salient features. मतलब सिम्पली बुझ्ने हो भने चाहिँ यहाँ गभर्मेन्टले एउटा स्किम ल्याएको छ हैन। के स्किम ल्याएको छ भन्दाखेरि if a manufacturer install certain pre approved waste water treatment plant, the government will provide an interest free loan equal to 50% of the cost of the plant. जति एसेटको कस्ट पर्छ त्यसको 50% चाहिँ सरकारले इन्ट्रेस्ट फ्री लोन दिन्छ अरे है। यदि कसैले वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट खरिद गर्यो भने चाहिँ pre approved. Such loan will be repayable to the government in 5 years from now from the date of dispersal. त्यो लोन चाहिँ 5 वर्षपछि के हुन्छ, पे गर्नुपर्ने हुन्छ, सरकारलाई रिपे गर्नुपर्ने हुन्छ, तर इन्ट्रेस्ट चाहिँ लाग्दैन, इन्ट्रेस्ट फ्री लोन हो। The manufacturer availing the benefit of this scheme must treat the waste water of its factory using the specified plant before releasing it to the river. गर्नै पर्छ, यो चाहिँ कन्डिसन हो। If this condition is violated, the entire loan shall become immediately repayable to the government along with a penalty of 1 million. अच्छा, जति गभर्मेन्ट ग्रान्ट छ त्यति त तिर्नै पर्यो, साथमा 1 मिलियनको 10 लाख रुपियाँको चाहिँ पेनाल्टी पनि तिर्न पर्यो अरे। ओके, अब हेर्नुहोस्, cost of the waste water treatment plant to be installed to avail the benefit of the scheme is 5 million. Cost कति छ? 5 मिलियनको। A Limited decided to utilize this scheme because if it were to obtain the similar loan from a bank, it would be available at a market interest rate of 12% per annum. यदि यही पाँच के अरे लोन चाहिँ जुन 5 मिलियनको लोन उसले लिँदैछ त्यो लोन चाहिँ उसले बाहिरबाट लिएको भए हैन, के अरे कस्ट जति लोन उसले गभर्मेन्टले दिँदैछ नि 50%, 5 मिलियनको 50%, 2.5 मिलियन, त 2.5 मिलियनको लागि जुन लोन दिँदैछ नि गभर्मेन्टले, त्यो लोन यदि त्यो त इन्ट्रेस्ट फ्री लोन हो, त यदि मार्केटबाट लोन लिएको भए 12%मा चाहिँ इन्ट्रेस्ट लिन के अरे 12% इन्ट्रेस्ट रेटको दरमा लोन लिन मिल्थ्यो। Accordingly it applied for and obtain the government loan of 2.5 million. अच्छा, लोन पनि आयो। The company purchase and install the plant such that it becomes ready for use on the same date. अब जुन डेटमा किन त्यही डेटमा चाहिँ अभाइलेबल फर युज पनि छ, मतलब डेप्रिसिएसन त्यही डेटबाट क्यालकुलेट हुने भयो। A Limited has an accounting policy of recognizing government grant in relation to depreciable asset in the proportion of depreciation expense. मतलब डेप्रिसिएसन एक्सपेन्सकै आधारमा चाहिँ त्यसलाई के गर्नु पर्यो त, उसलाई गभर्मेन्ट ग्रान्टलाई बुक गर्नु पर्यो रे भन्ने हिसाबले भनेपछि चाहिँ फर्स्ट मेथड नै हो डिफर्ड इन्कम बुक गरेर जाने भनेर हैन। ठिकै हो। कन्सेप्ट हेर्नुहुन्छ भने यो मैले के भनेको भन्ने कुरा बुझ्नुहुन्छ है। कन्सेप्टवाला भिडियो हेर्नुहोस् योभन्दा अगाडिको। It has determined that the plant will be depreciated over a period of 5 years using straight line method. 5 वर्षको लाइफ छ। In the month of Asar 2079, government officials conducted a surprise audit and it was found that the company was not using the wastewater treatment plant as prescribed. Condition meet गरेन भनेपछि accordingly on 32nd Asar 2079, the government ordered A Limited to pay the entire loan along with the penalty. पुरै 25 लाख रुपियाँको चाहिँ लोन उसले पे गर्न पर्यो। The company repaid the loan with interest and penalty, with interest and penalty. Loan चाहिँ उसले इन्ट्रेस्टको साथ साथै पेनाल्टी पनि के गर्यो त? तिर्यो। कुरा बुझ्नुभयो? यसमा लोन के गर्यो? इन्ट्रेस्ट लगाएर पे गर्यो। लोन त लोन तिर्यो, लोनको साथसाथै इन्ट्रेस्ट पनि तिर्यो, पेनाल्टी त 1 मिलियनको छँदैछ as per the order on 32nd Ashar 2079। रिक्वायरमेन्टमा हेर्नुहोस्, यो पनि आइक्यानको पास्ट क्वेसन हो र हामीले तिनवटा जुन क्वेसन गर्यो त्यो सबै आइक्यानको पास्ट क्वेसन थियो। फर्स्टमा measure the amount of government grant as on 1st Shrawan 2077 with explanation of the relevant provision of relevant NFRS। अच्छा, गभर्मेन्ट ग्रान्टलाई हामीले सुरुमा के गर्ने, फर्स्ट श्रावण 2077मा बिगिनिङमा के गर्ने भन्ने कुरा भनेको छ। अब यसमा म धेरै चाहिँ बोलिनँ, तर एकदमै बेसिक कुरा चाहिँ के हो भन्दाखेरि नि, हाम्रो यो इन्ट्रेस्ट फ्री लोन जुन हुन्छ त्यसलाई एनएफआरएस 9ले फाइनेन्सियल इन्स्ट्रुमेन्टले चाहिँ डिल गर्छ र उसले के भन्छ भन्दाखेरि नि हाम्रो लोन कति आयो, हाम्रो लोन, अच्छा सिम्पली यसरी बुझ्नु न, एनएफआरएस 9ले के भन्छ कि यस्ता प्रकारका लोनलाई हामीले फेयर भ्यालुमा देखाउनु पर्छ भन्छ, फेयर भ्यालुमा देखाउनु पर्छ भन्छ। लोन हाम्रो कतिको हो? 25 लाखको। यदि लोन त्यो बाहिरबाट लिएको भए हामीलाई कति पर्सेन्ट पर्थ्यो त? 12% पर्थ्यो। भनेपछि 12%को दरले उसको जे फेयर भ्यालु आउँछ त्यो फेयर भ्यालुमा चाहिँ लोनलाई देखाउनु पर्यो। अनि जति पैसा हामीलाई लोनको रूपमा आएको छ नि त्यो पैसाबाट फेयर भ्यालु घटाइदियो भने जति पैसा आउने हो बाँकी त्यो पैसालाई चाहिँ मात्रै तपाईँले as a government grant book गर्नुहोस् भनेर भन्छ। कुरा बुझ्नुभयो? त्यही भएर हेर्नुहोस् है, हाम्रो 25 लाखको लोन हो होइन र, 25 लाखको लोन हो र 12%को डिस्काउन्टिङ रेट मान्ने हो भने 5 वर्षको डिस्काउन्टिङ रेट कति आउँछ? 0.567। कसरी? 1 by 1 by 1.12, 1 2 3 4 5 5, 0.567 हाम्रो के आउने भयो? प्रेजेन्ट भ्यालु फ्याक्टर आउने भयो। सो प्रेजेन्ट भ्यालु फ्याक्टरसँग मल्टिप्लाई गऱ्यो भने 14,17,500 के आउँछ? हाम्रो फेयर भ्यालु आउँछ। फेयर भ्यालु 14,17,000को, तर हामीले लोन पाएको कति हो त? 2.5 मिलियन, मतलब 25 लाखको, 25 लाखको लोन हो। त 25 लाख माइनस 14,17,500 गऱ्यो भने 10,82,500 हाम्रो अमाउन्ट चाहिँ यसलाई चाहिँ हामीले के गर्न सक्छौँ? As a government grant book गर्न सक्छौँ। ठिक छ। अब हेर्नुहोस् त, यसमा दुईवटा कुरा भयो। जम्मा आयो ब्याङ्कमा 25 लाख रुपियाँ, so bank account 25 lakh, government grant कतिको? 10,82,500। सो डिफल्ट गभर्मेन्ट ग्रान्ट चाहिँ 10,82,500 भनेर भन्ने र लोन चाहिँ हाम्रो कति भयो त? 14,17,000। सो यतिलाई चाहिँ हामीले लोन भनेर भन्छौँ। कुरो क्लियर छ? सो फर्स्ट रिक्वायरमेन्ट हाम्रो यहाँ सकिन्छ, फर्स्ट रिक्वायरमेन्ट हाम्रो यहाँ सकिन्छ। उसले एउटा कुरा लास्टमा भनेको छ है, give journal entries as well for the above three requirement। यो सबैको लागि जर्नल इन्ट्री मागेको थियो त, नत्र यति नै गरेर सकिन्थ्यो होला। हामीले जर्नल किन गर्यौँ? किनकि जर्नल उसले मागेको थियो है त। यो पनि भयो। अच्छा, सेकेन्डको हेर्नुहोस् त, determine the nature of the government grant and its accounting treatment principally for the year ended 31st Ashar 2078को कुरा उसले गर्दैछ। अच्छा, अब एकदम सिम्पलमा बुझ्नुहोस् न तपाईँ, उसले के भन्दैछ, हाम्रो nature of the government grant कस्तो हो र यसको अकाउन्टिङ ट्रिटमेन्ट कस्तो हुन्छ त्यो उसले कुरा भन्दैछ है। अच्छा, यसमा सिम्पली नि हामीले जुन दुईवटा मेथड कुरा गरेका छौँ नि, कि पहिलो मेथडले चाहिँ यहाँ हेर्नुहोस् न, त्यसरी नै भनिदिने है कि पहिलो मेथडले के भन्छ, ग्रान्टलाई डिफर्ड इन्कम बुक गर्ने अनि त्यसलाई चाहिँ प्रफिट एन्ड लसमा सिस्टमेटिक बेसिसमा के गर्दै जाने, एसेटको लाइफ, मतलब एसेटको लाइफभरि चाहिँ सिस्टमेटिक बेसिसमा हामी के गर्दै जान्छौँ, प्रफिट लसमा ट्रान्सफर गर्दै जान्छौँ। सेकेन्ड मेथडले के भन्थ्यो कि क्यारिङ अमाउन्टबाट त्यो ग्रान्टलाई घटाइदिनुहोस् होइन, र त्यो ग्रान्टलाई चाहिँ एसेटको लाइफमा एज अ रिड्युस्ड एक्सपेन्स चाहिँ प्रफिट लसमा ट्रान्सफर गर्दै जानुहोस्। दुईवटा मेथड। अब यहाँ चाहिँ हामीले कुन मेथड फलो गरेका छौँ? As a deferred income book गरेका छौँ। As a deferred income book गरेका छौँ भने एसेटको लाइफभरि चाहिँ हामी गभर्मेन्ट ग्रान्टलाई के गर्दै जान्छौँ त? इन्कमको रूपमा बुक गर्दै जान्छौँ। भनेपछि 10,82,000को गभर्मेन्ट ग्रान्ट हो, 10,82,500को, त 10,82,500को ग्रान्ट हो डिभाइड बाई एसेटको लाइफ कति छ? 5 वर्ष। भनेपछि हामीले 2,16,500 रुपियाँ चाहिँ के गर्छौँ, 77-78मा चाहिँ आम्दानीको रूपमा बुक गर्छौँ। कुरा बुझ्नुभयो? यसमा चाहिँ डाउट छैन है? ओके। सो यसरी यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, 2,16,500 रुपियाँ चाहिँ उसले over the assets useful life चाहिँ उसले बुक गर्दै जान्छ भनेर। अच्छा, जनरल इन्ट्री यहाँ बुक गरिदिँदा हुन्छ। जनरल इन्ट्री त अब सिम्पल कुरा भइहाल्यो। एउटा डेप्रिसिएसनको इन्ट्री पनि हुन्छ। डेप्रिसिएसन लाग्ने भयो कतिको भन्नुहोस् त? 50 लाखको एसेट हो, 5 वर्षको लाइफ छ, 10 लाख रुपियाँ डेप्रिसिएसन लाग्छ भनेपछि इन्ट्री गरिदिने, depreciation account debit to property plant and equipment, यसको भइहाल्यो। अनि ग्रान्ट इन्कम हाम्रो कति भयो त? डिफर्ड ग्रान्ट इन्कम यति र प्रफिट एन्ड लस अकाउन्ट गरिदिने होइन र।
यसरी नै भयो नि होइन र? प्रफिट लस अकाउन्टमा बाई डिफर्ड ग्रान्ट इन्कम भनेर 2,16,500को जाने भयो। सो यो पार्ट पनि हाम्रो सक्यो। अब थर्ड पार्ट हेर्नुहोस् त, Determine the impact on profit or loss if any on account of revocation of the government grant on के अरे as on 32nd Asar 2079। हामीलाई प्रफिट अर लसमा के इम्प्याक्ट पर्छ त यदि कति बेला, जति बेला चाहिँ हाम्रो गभर्मेन्ट ग्रान्ट रिपेएबल हुन्छ। अब रिपेएबल भएको बेलामा हामीले के पढाएको थियौँ भन्दाखेरि डेप्रिसिएबल एसेटको केसमा यदि लोन रिपेएबल भयो भने सबभन्दा पहिला अनएमोर्टाइज्ड डिफर्ड क्रेडिट कति बाँकी रहन्छ त्यसलाई क्यान्सल गरिन्छ र त्यति हदसम्म चाहिँ त्यसलाई क्यान्सल गरिन्छ। तर यदि त्यो छैन भने, मानौ अनएमोर्टाइज्ड डिफर्ड क्रेडिट छैन भने हामीले चाहिँ कहाँबाट उ गर्छौँ त भन्दाखेरि प्रफिट र लसबाट चाहिँ रिपेमेन्ट गर्छौँ, ठिक छ। त अब यो केसमा चाहिँ अमाउन्ट पेबल हाम्रो कति छ गभर्मेन्टलाई 25 लाख, पेनाल्टी कति छ 10 लाख, जम्मा पैसा कति तिर्नुपर्ने 35 लाख रुपियाँ, जम्मा पैसा कति तिर्नुपर्ने हो 35 लाख रुपियाँ तिर्नुपर्ने हो। अच्छा मलाई भन्नुहोस् त, लोन इन्ट्रेस्टको साथ तिर्नुपर्ने रे होइन र, त्यो उसले भनेको थियो नि त, अनि पेनाल्टी पनि 1 मिलियनको तिर्नुपर्ने रे। भनेपछि पहिलो इन्ट्री त हाम्रो यो वर्ष 77-78मा त भइ नै हाल्यो होइन। के अरे हाम्रो कहिले एसेट किनेको थियौँ हामीले, एसेट कहिले किनेको थियौँ भन्नुहोस् त? हामीले एसेट किनेको भनेको चाहिँ कहिले हो यार, फर्स्ट राउन्ड 2077मा, भनेपछि 77 78 78 79को कुरा गर्दैछ यसले त 2 वर्ष भनेपछि 2,16,500 2,16,500 दुईचोटि बुक भइसक्यो। हेर्नुहोस् है तपाईँ यसरी हेर्नुहोस् न, डिफल्ट ग्रान्ट इन्कम 78मा हाम्रो कति 10,82,500 थियो ग्रान्ट, यसमध्ये 2,16,500 पहिलो वर्ष रेकर्ड भयो, बाँकी बच्यो कति 866। फेरि 79मा पनि यति ओपनिङ आयो जसमध्ये 2,16,500 फेरि बुक भयो र हामीसँग बचेको छ कति डिफल्ट ग्रान्ट इन्कम 6,49,500। त यतिको लागि रिभर्स गर्ने भाइ, जे हामीसँग बच्छ डिफल्ट ग्रान्ट इन्कम रिपेबलको टाइममा त्यहाँबाट चाहिँ के गर्नुपर्छ भनेर चाहिँ एप्लाई गर्नुपर्छ भनेर भन्छ कि। त पहिला योसँग एप्लाई गर्ने भनेपछि डिफल्ट ग्रान्ट इन्कम 6,49,500को के आउने भयो, डेबिटमा आउने भयो। अच्छा त्यसपछि हेर्नुहोस् हाम्रो लोन सुरुमा कति थियो 14,70,500, इन्ट्रेस्टको साथ छ त वर्षमा कति पर्सेन्ट इन्ट्रेस्ट लाग्छ 12%, 12%को एमोर्टाइजेसन सेड्युल त बनाउनु पऱ्यो नि त, गभर्मेन्टलाई पो इन्ट्रेस्ट तिरिँदैन त। तर यहाँ त के भन्दैछ, यदि कन्डिसन मिट भएन भने चाहिँ, यदि कन्डिसन मिट भएन भनेपछि कति रुपियाँ तिर्नुपर्छ भन्नुहोस्, उसले इन्ट्रेस्टको साथ लोनको पैसा तिर्नुपर्छ। त 170 100 इन्ट्रेस्ट यसको आउने भयो 12%, जम्मा गरेर यति यही रुपियाँ चाहिँ अर्को वर्षको ओपनिङमा आउँछ, फेरि यसको 12% होइन र, अनि यो दुइटालाई जोडेर चाहिँ क्लोजिङमा 17,78,112 रुपियाँको चाहिँ 79मा हामीले लोन रिपे गर्नुपर्ने भयो। त यति चाहिँ डिफल्ट ग्रान्ट इन्कमबाट, यति चाहिँ लोनबाट, दुइटा डेबिट गर्ने। हेर्नुहोस् लोनबाट यति आउने भयो, डिफल्ट ग्रान्ट इन्कमबाट यति आउने भयो, ठिक छ। जम्मा पैसा कति तिर्नु छ भन्दाखेरि चाहिँ 25 लाख रुपियाँ हामीलाई तिर्नु छ अरे। त बाँकी जे पैसा हुन्छ त्यो पैसा होइन, त्यो पैसा चाहिँ हामीले कहाँबाट रिपे गर्छौँ, प्रफिट एन्ड लसबाट रिपे गर्छौँ, ठिक छ। अच्छा जुन 10 मिलियनको पेनाल्टी थियो त्यो पनि त बुक गर्नु पऱ्यो, त फेरि profit and loss account debit to government grant liability, ठिक छ। त यो दुईवटा पे हुने भयो। प्रफिट एन्ड लसमा इम्प्याक्ट हामीलाई सोधेको थियो, त एउटा प्रफिट एन्ड लसमा कति इम्प्याक्ट पर्यो 72,388 र अर्को प्रफिट एन्ड लसमा कति इम्प्याक्ट पर्यो 10 लाख रुपियाँ, ठिक छ कुराकानी। भनेपछि टोटल इम्प्याक्ट चाहिँ हामीलाई 10,72,388 रुपियाँको के भएको छ, प्रफिट एन्ड लस अकाउन्टमा इम्प्याक्ट परेको छ due to revocation of government grant.